म रोमान्स थपलियाको तर्फबाट फेरि पनि सबैलाई जय मसिहा। परमेश्वरले तपाईहरु प्रत्येकलाई आशिष र अनुग्रह गर्नुभएको होस्। लगभग 2 हप्ता अगाडिको कुरा हो। हप्ताको सेवामा एकचोटि मेरो छोराले मलाई सोध्यो, 2 हप्ता मात्रै बित्दैछ, मेरो छोराले हप्ताको सेवामा अर्थात् नेपालको शनिबारको दिन मलाई सोध्यो। त्यो कुरा सुनेर मलाई अचम्म लाग्यो, किनभने मेरो छोरा 6 वर्ष भर्खर पुग्दैछ, ऊ 6 वर्षको रनिङमा छ, सानै छ। र उसले मलाई एउटा प्रश्न गर्यो, बाबा तपाईँले पुलपिटमा उभिएर कसरी वचन प्रचार गर्न सक्नुहुन्छ भनेर सोध्यो। म फेरि दोहोऱ्याउँछु, मेरो छोराले सोध्यो, बाबा तपाईँले पुलपिटमा उभिएर कसरी वचन प्रचार गर्न सक्नुहुन्छ? अब यसको उत्तर चाहिँ मेरो छोराले म दिन सकिनँ, किनभने यदि मैले उत्तर दिएको भए मेरो छोराले बुझ्ने थिएन, किनकि ऊ सानो छ। मेरो छोराले किन मलाई यस्तो प्रश्न गर्यो कि बाबा तपाईँले पुलपिटमा कसरी उभिएर वचन प्रचार गर्न सक्नुहुन्छ? किनभने मेरो छोरालाई राम्रोसँग थाहा छ कि मेरो बाबा शारीरिक रूपमा अरू मानिसहरू जस्तै उभिन सक्नुहुन्न, खडा हुन सक्नुहुन्न, अर्थात् अरू मानिसहरू जस्तै दौडिन सक्नुहुन्न, उठ्न सक्नुहुन्न भनेर मेरो छोरालाई राम्रोसँग थाहा छ। यसकारण मेरो छोराले साधारण तरिकाले सोध्यो, बाबा तपाईँ पुलपिटमा कसरी वचन प्रचार गर्न सक्नुहुन्छ? अनि उसले म कसरी बुझाउँ भनेर चाहिँ म चाहिँ चुप लागेर बसेँ। तर यसको उत्तर आज म तपाईँहरूको माझमा लिएर आएको छु। अब मेरो छोराले सम्झ्यो, हाम्रो मण्डलीमा अब एउटा काठको पुलपिट हो, अनि मेरो बाबाले वचन प्रचार गर्दाखेरि त्यही काठको पुलपिटमै खडा भएर परमेश्वरको वचन प्रचार गर्नुपर्छ, नत्र सक्नुहुन्न भनेर चाहिँ मेरो सानो छोराको सानो दिमागमा त्यो आयो। तर आज यसको उत्तर म तपाईँहरूको माझमा लिएर आएको छु। मेरो छोराको भनाइ एकदम सही हो, किनभने मेरो शारीरिक अशक्तको कारणले गर्दा म चाहिँ तपाईँहरू जस्तो दौडिन नसकेको कारणले गर्दा, खडा हुन नसकेको कारणले गर्दा, शारीरिकमा उभिन नसकेको कारणले गर्दा म एउटा काठको पुलपिटमा खडा भएर परमेश्वरको वचन चाहिँ तपाईँहरू जस्तै प्रचार गर्न सक्दिनँ होला। यो कुरा मेरो छोरालाई पनि थाहा छ। तर आज म तपाईँहरूको माझमा यसको उत्तर लिएर आउनेछु। जुन छोराले मसँग प्रश्न गर्यो त्यो उत्तर तपाईँहरूको माझमा लिएर आउनेछु र तपाईँहरूलाई हौसला दिनेछु। म पहिले मबाट उदाहरण दिनेछु। एक्जाम्पलमा म अहिले विभिन्न मण्डलीमा म जब वचन प्रचार गर्न जान्छु, मलाई थुप्रै अगुवा पास्टरले वचनको लागि, गवाईको लागि मलाई बोलाउनुहुन्छ। त्यहाँ चाहिँ विभिन्न अरू मण्डलीमा हामी हेर्छौँ, पुलपिट पाउँछौँ, काठको पुलपिट है। तर उहाँको सबै अगुवा पास्टरलाई प्रत्येकलाई थाहा छ, मेरो मण्डलीका भेडालाई पनि थाहा छ कि पास्टर बुवा चाहिँ हामी जस्तै चाहिँ पुलपिटमा खडा भएर चाहिँ वचन प्रचार चाहिँ गर्न सक्नुहुन्न, किनभने शारीरिक रूपमा उहाँ अशक्त हुनुहुन्छ भनेर चाहिँ मेरो भेडाहरूलाई प्रत्येकलाई थाहा छ। तर यदि म पुलपिटमा अरू मानिसहरू जस्तै खडा भएर वचन प्रचार गर्न सकिनँ भने के परमेश्वरले मसँग वचन प्रचार गर्ने अधिकार खोज्नुभयो त? त्यसो होइन। यदि म शारीरिक रूपमा अशक्त छु, म शारीरिक रूपमा अरू मानिस जस्तै खडा हुन नसके पनि, उभिन नसके पनि, म पुलपिटको अगाडि खडा भएर वचन प्रचार गर्न नसके पनि परमेश्वरले मसँग वचन प्रचार गर्ने अधिकार चाहिँ खोज्नुहुन्न। किनभने यो चाहिँ एउटा गहिरो कुरा हो। म चाहिँ मेरो मण्डलीमा पनि बसेर वचन प्रचार गर्छु, म जुनै मण्डलीमा गए पनि बसेर वचन प्रचार गर्छु। तर कुनै पनि मण्डलीका मानिसहरूले यो भनेको छैन कि पास्टर बुवा तपाईँ चाहिँ पुलपिटको अगाडि खडै भएर, हामी जस्तै खडा भएर वचन प्रचार गर्नुपर्छ भनेर जोड दिनुभएको छैन। किनभने यहाँ एउटा रहस्य छ। यदि आज म काठको पुलपिटको अगाडि चाहिँ म खडा भएर वचन प्रचार गर्न सक्दिनँ भने यसको अर्थ मैले वचनै प्रचार गर्न सक्दिनँ भन्न खोजेको होइन। यदि म जहाँबाट खडा भएर आत्मिक रूपमा, जहाँबाट म आत्मिक रूपमा खडा भएर परमेश्वरको वचन प्रचार गर्दछु, त्यही नै मेरो लागि पुलपिट हो। याद गर्नुपर्ने कुरा यो मेरो जीवनमा मात्रै न, तपाईँहरू प्रत्येकको जीवनमा हो। किनभने हामी जहाँबाट खडा भएर आत्मिक रूपमा उभिएर जब हामी ख्रीष्टको बारेमा गवाही दिँदछौँ, ख्रीष्टको प्रचार गर्दछौँ, परमेश्वरको वचनको प्रचार गर्दछौँ, त्यही नै हाम्रो लागि सबभन्दा बलियो पुलपिट हो। मैले भन्न खोजेको यो होइन कि मण्डलीमा पुलपिट चाहिँदैन। यो चाहिँ एउटा भौतिक पुलपिट हो, काठको पुलपिट। मैले यसलाई घृणा गर्नु भनेको यो चाहिँदैन, मण्डलीबाट निकालेर फाल्नु भन्न खोजेको होइन, यो चाहिन्छ। भौतिक रूपमा यो कुराको आवश्यक पर्छ। तर तपाईँहरूको माझमा म आज आत्मिक र अदृश्य पुलपिटको बारेमा कुरा गर्दैछु। भौतिक पुलपिटको बारेमा होइन, तर अदृश्य र आत्मिक पुलपिटको बारेमा कुरा गर्दैछु। यदि आज म शारीरिक रूपमा अशक्त भएको कारणले गर्दा म भौतिक पुलपिटलाई, म एउटा काठले बनाएको पुलपिटलाई म प्रयोग गर्न नसके पनि मलाई गुनासो छैन, किनकि परमेश्वरले मलाई, हामी प्रत्येकलाई अदृश्य र आत्मिक पुलपिट दिनुभएको छ। मैले लगभग व्हीलचेयरमा नै बसेर विभिन्न ठाउँमा मैले सुसमाचार प्रचार गरेँ। व्हीलचेयरको माध्यमबाट म सेवकाईमा दौडिरहेँ भने बित्तिकै त्यो मेरो लागि पुलपिट बन्यो। हो, भौतिक रूपले देखिँदैन, तर आत्मिक रूपमा मेरो लागि पुलपिट बन्यो। मैले 2 वर्षसम्म चाहिँ बिना व्हीलचेयर चाहिँ म यसरी नै हिँडेर, तपाईँलाई थाहा छ म कति अप्ठ्यारो गरी हिँड्छु, यसरी नै मैले हिँडेर मन्दिरमा, घर घरमा गएर, विभिन्न ठाउँमा गएर, मैले हस्पिटलमा गएर मैले सुसमाचार प्रचार गरेँ, किनभने त्यो मेरो लागि पुलपिट बन्यो। आज म तपाईँहरूलाई बाइबलबाट केही व्यक्तिहरूबाट तपाईँलाई हौसला दिन चाहन्छु। केही व्यक्तिहरू तपाईँले हेर्नुभयो भने मोसाको जीवनलाई हेर्नुहोस् है, मोसाको जीवनलाई तपाईँले हेर्नुभयो भने मोसा 40 वर्षसम्म उजाड स्थानमा रहे, 40 वर्षसम्म। र मोसा चाहिँ ती इजरायलीहरू जो 6 लाख थिए, ती इजरायलको मोसा अगुवा थिए, एउटा लिडर थिए, सिड्सम्यान, वचन खुवाउने। तपाईँलाई थाहा छ मोसाले त्यही कुरा बोल्थे जुन परमेश्वरले बोल्न लाउनुहुन्थ्यो। र मोसाले 40 वर्षसम्म निरन्तर ती इजरायलीहरूलाई परमेश्वरको वचनद्वारा निरन्तर गाइड गर्ने कामहरू गरे, गोठाला गरे। र तपाईँलाई थाहा छ निरन्तर मोसाले हरेक दिन इजरायलीहरूलाई को माझमा वचन प्रचार गरे र आत्मिक रूपमा वचन खुवाए। भन्ने बित्तिकै मोसाले उजाड स्थानमा खडा भएर इजरायलीहरूलाई वचन खुवाउने काम गरे, वचनमा हुर्काउने काम गरे भने अब तपाईँ आफै विचार गर्नुहोस् त, उजाड स्थानमा कहाँबाट काठको र भौतिक पुलपिट आउने त? तर मोसासँग पुलपिट थियो, त्यो चाहिँ हो आत्मिक र अदृश्य पुलपिट। मोसाले उजाड स्थानमा यदि परमेश्वरको वचनले प्रचार गर्छन् भने उजाड स्थानमा नि मोसाले अदृश्य र आत्मिक पुलपिट पाए। यो गहिरो कुरा हो। आज ठिक त्यसै गरी हामी भन्न सक्दैन, हामी एक ठाउँमा बसेर मात्रै प्रचार गर्न सक्दैनौँ। परमेश्वरको आत्माले हामीलाई कहाँ लानुहुन्छ हामीलाई थाहा छैन। यदि आज परमेश्वरले तपाईँहरूलाई कुनै उजाड स्थानमा लानुहुन्छ जहाँ चाहिँ भौतिक सुख नहोला, जहाँ चाहिँ भौतिक पुलपिट नहोला, तर परमेश्वरले तपाईँलाई उजाड स्थानमा गएर जा, ती मानिसहरूलाई गएर वचन प्रचार गर, थाहा छैन कुन बेला कस्तो अवस्था आउँछ। यदि तपाईँले उजाड स्थानमा खडा भएर परमेश्वरको जीवित वचन प्रचार गर्नुहुन्छ, येशू ख्रीष्टको गवाही दिनुहुन्छ, मानिसको माझमा तपाईँ वचनको रहस्यले खोलिदिनुहुन्छ भने उजाड स्थानमा नि तपाईँ र मेरो लागि चाहिँ आत्मिक र अदृश्य पुलपिट हुनेछ। जब म यो वचनमा प्रचार गर्छु म आफै उत्साहित हुन्छु। म परमेश्वर धन्यवाद दिन चाहन्छु, किनभने म भौतिक रूपमा अरू मानिसहरू जस्तै खडा भएर, एउटा भौतिक पुलपिटमा खडा भएर वचन प्रचार नगरे पनि, तर परमेश्वरले आत्मिक रूपमा तपाईँ र हामीलाई र मलाई अदृश्य र आत्मिक पुलपिट दिनुभएको छ। भने मोसाले उजाड स्थानमा चाहिँ परमेश्वरको वचनको घोषणा गरे भने उजाड स्थानमा नि अदृश्य र आत्मिक पुलपिट थियो। आज तपाईँ र म पनि यदि उजाड स्थानमा परमेश्वरको वचन प्रचार गर्छौँ भने याद गर्नुहोस्, उजाड स्थानमा पनि परमेश्वरले हाम्रो लागि अदृश्य र आत्मिक पुलपिट खडा गरिदिनुहुनेछ। भने बित्तिकै जहाँबाट तपाईँले परमेश्वरको वचन प्रचार गर्नुहुन्छ त्यही नै अदृश्य र आत्मिक पुलपिट हो। त्यसै गरी तपाईँले प्रभु येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता मुक्तिदाता, उहाँको तुलनामा त हामी कहिले पनि पुग्न सक्दैनौँ, तर पनि उहाँको जीवनबाट म केही उदाहरण तपाईँहरूको माझमा राखेको छु। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्टले डाँडामा गएर वचन प्रचार गर्नुहुन्थ्यो। तपाईँलाई डाँडाको उपदेश थाहा छ नि है। भने प्रभु येशू ख्रीष्टले डाँडामा गएर चाहिँ हामी हेर्छौँ बेला बेलामा डाँडामा गएर चाहिँ हजारौँ मानिसहरूको माझमा वचन प्रचार गर्नुहुन्थ्यो। अब प्रभुले पक्कै डाँडामा चाहिँ यो भौतिक पुलपिट लिएर जानु भएन। तपाईँलाई थाहा छ, यीशु ख्रीष्ट सेवकाईमा आउनुभन्दा अगाडि उहाँ आफै नै यस्तो फर्निचर अर्थात् काठ, टेबल, कुर्सी यस्तो बनाउने थुप्रै काम गर्नुभयो। तर प्रभुले स्पेसल यस्तो पुलपिट बनाएर चाहिँ सँगसँगै लिएर हिँड्नु भएन। 12 जना चेलालाई चाहिँ त्यो भौतिक पुलपिट बोकाई म जहाँ जहाँ जान्छु र पुलपिट ठ्याकठ्याक त्यो ठाउँमा राख्नु अनि मात्रै म वचन प्रचार गर्छु, नत्र गर्दिनँ, कहिले प्रभुले भन्नु भएन। डाँडामा पुलपिट राखेर पनि साध्य हुँदैन, तर थाहा छ भौतिक पुलपिट। तर प्रभुले डाँडाबाट चाहिँ हामी हेर्छौँ कि वचन प्रचार गर्नुभयो, जीवित वचन प्रचार गर्नुभयो, मानिसहरूको भिड लाग्थ्यो। भने बित्तिकै यदि प्रभुले डाँडाबाट वचन प्रचार गर्नुभयो भने प्रभुको लागि डाँडामा नै आत्मिक र अदृश्य पुलपिट खडा भयो। यो गहिरो कुरा छ। यदि प्रभुले डाँडामा खडा भएर वचन प्रचार गर्नु छ भने प्रभु यीशु ख्रीष्टको लागि त्यही डाँडामा अदृश्य र आत्मिक पुलपिट खडा भयो। ठिक त्यसै गरी आज तपाईँ र म पनि यदि कुनै डाँडा, जस्तो पोखरामा थुप्रै डाँडाहरू छ, काउँ डाँडा होइन, विभिन्न डाँडाहरू हामी हेर्छौँ, नौ डाँडा, विभिन्न डाँडाहरू छ होइन, सारङकोटतिर पनि डाँडा डाँडै छन्। हामी हेर्छौँ नेपालमा विभिन्न डाँडाहरू छन्, ती डाँडाहरूमा बस्तीहरू छन्, गाउँघरहरू छन्। त्यो ठाउँमा परमेश्वरले हामीलाई पठाउन सक्नुहुन्छ, उहाँको इच्छाको कुरा हो। यदि जुन दिन परमेश्वर तपाईँलाई मलाई चाहिँ सहरमा मात्रै नभइकन डाँडामा गएर पनि जा, डाँडामा गएर पनि सुसमाचार प्रचार गर, डाँडामा गएर पनि वचन प्रचार गरेर परमेश्वरले पठाउनु भयो भने ओहो, अब चाहिँ तपाईँ र मैले मण्डलीमा एउटा एउटा के अरे पुलपिट बोकेर जानुपर्छ भने निराश हुनु पर्दैन। यदि तपाईँ डाँडामा खडा भएर परमेश्वरको बारेमा गवाई दिनु छ, परमेश्वरको वचनलाई प्रचार गर्नु छ भने डाँडामा पनि तपाईँ र मेरो लागि अदृश्य र आत्मिक पुलपिट खडा हुनेछ। परमेश्वरलाई महिमा भएको होस्। यदि म आफै पनि डाँडामा गएर परमेश्वरको वचन प्रचार गर्छु भने त्यही नै मेरो लागि अदृश्य र आत्मिक पुलपिट हो। त्यसै गरी तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले घर घरमा पनि गएर वचन प्रचार गर्नुभयो। तपाईँलाई थाहा छ मार्था मरियमको घरमा है, उहाँले घर घरमा गएर पनि हामी हेर्दछौँ कि जक्कै पुड्के जक्कैको घरमा पनि वचन प्रचार गर्नुभयो। त उहाँले त्यहाँ गएर भौतिक पुलपिट बोकेर लिएर जानु भएन अथवा उनीहरूको घरमा भन्नु भएन खै त पुलपिट अनि म वचन प्रचार गर्छु उभिएर भन्नु भएन। भन्ने बित्तिकै त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले बसेर नि वचन प्रचार गर्नुहुन्थ्यो। मार्था मरियमको घरमा, जक्कैको घरमा उहाँले बसेर उनीहरूसँग बात गरे जस्तै, कुराकानी गरे जस्तै वचन प्रचार गर्नुभयो। यसको अर्थ के छ भने परमेश्वरले तपाईँलाई मलाई घर घरमा पनि सुसमाचार प्रचार गर भनेर, घर घरमा तपाईँलाई मलाई चाहिँ जाऊ वचन प्रचार गर भनेर पठाउनुहुन्छ। भने बित्तिकै यदि तपाईँ र म घर घरमा गएर वचन प्रचार गर्छ भने तपाईँ र मेरो लागि त्यो घरमा पनि अदृश्य र आत्मिक पुलपिट खडा भएको छ। परमेश्वरलाई महिमा भएको होस्। म आफै पनि व्हिलचेयरमा म घर घरमा गएर सङ्गति गर्छु अनि घर घरमा गएर उनीहरूलाई म वचनबाट हौसला दिने कामहरू गर्दछु भने मेरो लागि चाहिँ प्रत्येक घर घरमा जहाँ मैले वचन प्रचार गर्छु, ख्रीष्टको गवाही दिन्छु, त्यहाँ नै मेरो लागि अदृश्य र आत्मिक पुलपिट खडा भएको छ। परमेश्वरलाई फेरि पनि महिमा भएको होस्। त्यसै गरी तपाईँले पावल सिलासलाई तपाईँले देख्नुभएको होला। तपाईँले प्रेरितको पुस्तकमा तपाईँले हेर्दाखेरि पावल सिलासले चाहिँ झ्यालखानामा गएर चाहिँ हामी हेर्दछौँ कि प्रभुको बारेमा गवाही दिए, सुसमाचार प्रचार गरेको हामी यो गवाहीलाई देखेका छौँ। यदि तपाईँहरूले प्रेरितको पुस्तकलाई राम्रोसँग हेर्नुभयो भने त्यहाँ चाहिँ पावल र सिलासले चाहिँ त्यहाँका हाकिमहरूलाई चाहिँ हामी हेर्दछौँ कि पावलले चाहिँ सुसमाचार प्रचार गरे, वचन प्रचार गरे। ठिक त्यसै गरी परमेश्वरले हामी हेर्छौँ नि विभिन्न व्यक्तिहरू जेलमा गएर सुसमाचार प्रचार गर्छन् कैदीहरूलाई, परमेश्वरले हामीलाई त्यहाँ पनि पठाउनुहुन्छ। परमेश्वरले हामीलाई गएर जा, त्यो जेलमा गएर कैदीहरूलाई गएर मेरो बारेमा प्रचार गर, वचन प्रचार गर भनेर धेरै कैदीहरू प्रभुमा आएको पनि हामीले सुनेका छौँ। यदि आज यस गरी परमेश्वरले प्रेरित पावल सिलास जस्तै बाइबलको अरू पनि चेलाहरू थिए, इतिहासले हेर्दाखेरि थुप्रै चेलाहरू थिए जसले चाहिँ जेलमा गएर प्रचार गरे, उनीहरूले जेलमा थुन्दा पनि जेलभित्र गएर प्रचार गरे। ठिक त्यसै गरी यदि परमेश्वरले तपाईँ मलाई आज गएर जेलमा गएर मेरो बारेमा गवाही दिएर वचन प्रचार गरेर भन्नु छ भने तपाईँ र म चाहिँ जेलमा गएर पनि प्रभुको बारेमा गवाही दिनुपर्छ र वचन प्रचार गर्नुपर्छ। यदि आज हामी जेलमा परमेश्वरको वचन प्रचार गर्छौँ भने जेलमा पनि तपाईँ र मेरो लागि अदृश्य र आत्मिक पुलपिट खडा भएको छ।
मैले यो शब्दलाई फेरि दोहोऱ्याउँछु, यदि हामी जेलमा पनि गएर परमेश्वरको वचन प्रचार गर्छौँ भने त्यहाँ पनि तपाईँ र मेरो लागि चाहिँ अदृश्य र आत्मिक पुलपिट खडा भएको छ। किनभने जहाँबाट तपाईँ र म खडा भएर परमेश्वरको वचन प्रचार गर्छु त्यही नै तपाईँ मेरो लागि अदृश्य र आत्मिक पुलपिट हो। परमेश्वरले एक ठाउँमा होइन, विभिन्न ठाउँमा तपाईँ र मलाई पठाउनुहुन्छ जहाँ चाहिँ हामीले सोचेको पनि हुँदैन। परमेश्वरलाई महिमा भएको होस् कि जेलमा पनि परमेश्वरले अदृश्य र आत्मिक पुलपिट खडा गर्नुहुन्छ। जब तपाईँले वचन बोल्नुहुन्छ मात्रै पुलपिट खडा हुन्छ। त्यसै गरी हामी हेर्दछौँ कि प्रेरित पावलले जहाजको यात्रामा पनि उनी जब जहाँ जहाँ यात्रा गर्थे जहाजको यात्रामा पनि वचन प्रचार गरेको हामी देख्छौँ। तपाईँले प्रेरितको पुस्तकलाई हेर्नुभयो भने प्रेरित पावलले जहाजमा पनि परमेश्वरको वचन प्रचार गरे। पक्कै जहाजमा चाहिँ प्रेरित पावलले पुलपिट बोकेर त हिँड्नन्। भन्नुको अर्थ के छ भने कतिपय समयमा परमेश्वरले तपाईँलाई मलाई लामो यात्रामा हामी धेरै व्यक्तिहरूसँग हाम्रो भेटघाट हुन्छ, त्यहाँ पनि तपाईँलाई मलाई चाहिँ परमेश्वरले गएर यो यात्रामा, यो लामो यात्रामा सुसमाचार प्रचार गर, यो लामो यात्रामा वचन प्रचार गर भनेर परमेश्वरले भन्नुहुन्छ। र हामीले धेरै व्यक्तिहरूको मुखबाट पनि सुनेका छौँ कि उनीहरूले यात्रामा पनि यात्रा गर्दा गर्दा उनीहरूले चाहिँ धेरै व्यक्तिलाई प्रभुमा ग्रहण गराएको र उनीहरूले वचन खुवाएको हामी देख्छौँ। भने बित्तिकै आज ठिक त्यसै गरी तपाईँ र म पनि कतिपय समयमा यात्रा गर्दै गर्दै मानिसहरूलाई सुसमाचार र वचन प्रचार गर्नुपर्ने हुन्छ। यदि आज तपाईँ र म चाहिँ यात्रामा सुसमाचार प्रचार गर्छौँ, परमेश्वरको बारेमा चाहिँ हामी येशू ख्रीष्टको बारेमा गवाही दिन्छौँ भने यात्रामा पनि तपाईँ र मेरो लागि अदृश्य र आत्मिक पुलपिट खडा भएको छ। प्रभु येशूलाई महिमा भएको होस्। हेर्नुहोस् त प्रभुको अचम्मको काम। भौतिक पुलपिट हामी जहाँ पाइ लान सक्दैनौँ, जहाँ राखेको छ त्यही हुन्छ, तर अदृश्य र आत्मिक पुलपिट त्यही व्यक्तिले पाउन सक्छ जोसँग परमेश्वरको वचन छ। तपाईँ जहाँ जानुहोस् वचन मात्रै बोल्नुहोस्, वचन घोषणा गर्नुहोस्, अदृश्य र आत्मिक पुलपिट प्रभुले खडा गरिदिनुहुनेछ। त्यसै गरी तपाईँले पावल, पत्रुस र प्रभुका थुप्रै चेलाहरूलाई तपाईँले देख्नुहुन्छ भने उहाँहरूले चाहिँ सडकमा, बाटोमा खडा भएर चाहिँ सुसमाचार प्रचार गरे, परमेश्वरको वचनले प्रचार गरे। मेरो फेसबुकमा एकजना व्यक्ति हुनुहुन्छ, उहाँले निरन्तर सडकमा उभिएर चाहिँ मानिसहरूको माझमा वचन प्रचार गर्नुहुन्छ सडकमा। परमेश्वरले तपाईँ र मलाई चाहिँ घरभित्र, मण्डली भवनभित्र मात्रै वचन प्रचार गर्न लाउनुहुन्न, तर कतिपय समयमा तपाईँ र मलाई चाहिँ सडकमा पनि सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। मैले विगतमा धेरैचोटि यसरी सडकमा खडा भएर, यसरी उभिएर, आत्मिक रूपमा उभिएर मैले वचन प्रचार गरेँ। अनि प्रभुको चेलाले सडकमा प्रभुको वचन प्रचार गरेको हामी थाहा पाउँछौँ। ठिक त्यसै गरी यदि आज तपाईँ र मलाई परमेश्वरले गएर सडकमा गएर मेरो बारेमा गवाही दे, वचन प्रचार गर, सुसमाचार प्रचार गर भनेर परमेश्वरले पठाउनुहुन्छ र हामी सडकमा गएर चाहिँ परमेश्वरको वचन मानिसहरूको माझमा, त्यो पब्लिकमा, ती मानिसहरूको माझमा वचन घोषणा गर्छ भने याद गर्नुहोस्, सडकमा पनि परमेश्वरले तपाईँ र मेरो लागि अदृश्य र आत्मिक पुलपिट खडा गरिदिनुहुनेछ। परमेश्वरलाई महिमा भएको होस्। हुनसक्छ तपाईँले सडकमा पनि वचन प्रचार गर्नुभयो होला, सुसमाचार प्रचार गर्नुभयो होला, जसरी चेलाहरूले गरे। चेलाहरूले जहाँ जहाँ सडकमा वचन प्रचार गर्थे त्यही नै परमेश्वरले उनीहरूलाई अदृश्य र आत्मिक पुलपिट दिनुभयो। आज तपाईँ र मेरो लागि त्यही आशिष छ। हामी जहाँ जुन ठाउँमा जस्तोसुकै ठाउँमा पनि परमेश्वरको वचन प्रचार गर्छौँ नि, त्यही नै तपाईँ र मेरो लागि अदृश्य र आत्मिक पुलपिट खडा हुने गर्दछ। अब मलाई गुनासो छैन कि म शारीरिक रूपमा चाहिँ खडा हुन सकिनँ र मैले अरू मानिसहरू जस्तै शारीरिक रूपमा खडा भएर भौतिक पुलपिटमा खडा भएर परमेश्वरको वचन प्रचार गर्न सक्दिनँ भनेर म गुनासो गर्दिनँ। किनभने यदि म काठको पुलपिट, भौतिक पुलपिटमा खडा भएर वचन प्रचार गर्न नसके पनि परमेश्वरले त्यो वचन प्रचार गर्ने अधिकार खोज्नुहुने छैन। किनभने म भौतिक रूपमा बसेर वचन प्रचार गर्ला, तर आत्मिक रूपमा परमेश्वरले मलाई खडा गर्नुभएको छ र परमेश्वरले मलाई अदृश्य र आत्मिक पुलपिट दिनुभएको छ। मलाई मात्रै होइन, हामी प्रत्येकलाई परमेश्वरले अदृश्य र आत्मिक पुलपिट दिनुभएको छ। तपाईँ जहाँ प्रचार गर्नुहोस्, जुनसुकै ठाउँमा वचन प्रचार गर्नुहोस्, मैले अघि भने नि, चाहे तपाईँ जेलखानामा वचन प्रचार गर्नुहोस्, जेलमा वचन प्रचार गर्नुहोस्, त्यही नै तपाईँ मेरो लागि अदृश्य र आत्मिक पुलपिट छ। उजाड स्थानमा वचन प्रचार गर्नुहोस्, त्यहाँ पनि तपाईँ मेरो लागि अदृश्य र आत्मिक पुलपिट छ। तपाईँ म डाँडामा गएर परमेश्वरको वचन प्रचार गरौँ, त्यही नै तपाईँ मेरो लागि अदृश्य र आत्मिक पुलपिट छ। तपाईँ म घर घरमा गएर परमेश्वरको वचन प्रचार गरौँ, त्यहाँ पनि तपाईँ मेरो लागि अदृश्य र आत्मिक पुलपिट छ। तपाईँ म चाहिँ यात्रामा परमेश्वरको वचन प्रचार गरौँ, त्यहाँ पनि तपाईँ मेरो लागि अदृश्य र आत्मिक पुलपिट छ। तपाईँले केवल परमेश्वरको वचन प्रचार गर्नलाई मुख खोल्न सक्नुपर्दछ र हृदयलाई तयारी गर्न सक्नुपर्दछ पवित्र आत्माद्वारा। त्यही तपाईँ मेरो लागि परमेश्वरले अदृश्य र आत्मिक पुलपिट खडा गरिदिनुहुनेछ। परमेश्वरलाई महिमा भएको होस्। पहिलो पत्रुस 4:11 यसरी भन्दछ। पहिलो पत्रुस 4:11 यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्, यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। पहिलो पत्रुस 4:11 सुरुको कुरालाई म फोकस पार्न चाहन्छु। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तो बोलोस्। तपाईँ र मैले बोल्दाखेरि सांसारिक ढाँचामा बोल्नु भएन। हामीले बोल्दाखेरि परमेश्वरको वचनको शैलीमा बोल्न सक्नु पर्यो। मलाई एउटा घटना याद आउँछ। म एउटा सपिङ सेन्टरमा गएको थिएँ। मेरो श्रीमती र म चाहिँ केही सामान किन्न गएको थियो र मेरो श्रीमतीसँग म कुराकानी गरिरहेको थिएँ। त्यहाँ चाहिँ एकजना बहिनीले हामीले बोलेको कुरालाई नोटिस गरिरहेको थियो, किनभने त्यो बहिनी चाहिँ त्यहाँको स्टाफ रहेछ। अनि त्यो बहिनी चाहिँ हाम्रो पछि पछि आएर सोध्यो, दाजु तपाईँ क्रिस्चियन हो? मैले भने हजुर। कसरी थाहा पाउनुभयो भनेर मैले बहिनीलाई सोधेँ। होइन, तपाईँहरूको बोल्ने शैलीबाट थाहा भयो कि तपाईँहरू पक्कै क्रिस्चियन हो। हेर्नुहोस् त, त्यो अन्य जातिले पनि थाहा पायो कि हामी परमेश्वरका सन्तान हो, विश्वासी हो। कसरी? बोल्ने शैलीबाट। यहाँ पत्रुसलाई यही भन्दछन्, यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै बोलोस्। याद गर्नुहोस्, जब तपाईँ र म चाहिँ हाम्रो जिउने शैली, हाम्रो व्यवहारको शैली, जब हामी बोल्छौँ, बोल्दाखेरि हरेक कुरामा परमेश्वरको वचनलाई मिसाउनु अति आवश्यक छ। प्रभुको वचनदेखि बाहिर तपाईँ र म चाहिँ बोल्नु भएन, किनभने त्यसको लेखा परमेश्वरले लिनुहुन्छ। तर जब हामी बोल्छौँ प्रभुको वचनको ढाँचामा हामी बोल्नु पर्यो। जब हामी प्रभुको वचनको ढाँचामा सानो सानो कुरामा बोल्छौँ भने त्यो व्यक्तिले मात्रै अदृश्य र आत्मिक पुलपिट पाउनेछ। तर हाम्रो बोल्ने शैली राम्रो छैन, हाम्रो बोल्ने ढङ्ग राम्रो छैन, त्यो व्यक्तिसँग भौतिक पुलपिट त पाए पनि तर अदृश्य र आत्मिक पुलपिट पाउन सक्दैन। यसकारण बोल्ने शैलीमा हामी प्रभुको वचन जस्तै बोलौँ। जसरी हामी हेर्दछौँ कि स्टिफन्सले बोल्दा बोल्दा मान्छेहरू कायल हुन्थे, छक्क पर्थे। पत्रुसहरू हेर्दा पत्रुस अनपढ थिए, बोल्दा छक्क पर्थे। प्रेरित पावल छक्क पर्थे, किनकि उनीहरूले जब बोल्थे प्रभुको वचनको ढाँचामा बोल्थे। अनि यसकारण प्रभुले उनीहरूलाई अदृश्य र आत्मिक पुलपिट दिनुभयो, जो कसैले पनि तपाईँ र मबाट खोज्न सक्दैन। त्यसै गरी हामी अर्को पनि खण्डलाई हेर्नेछौँ। एफिसी 6:19 यसरी भनेको छ, मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ। हेर्नुहोस् त, यहाँ प्रेरित पावलले कति मजाले भन्दछन्, मेरो लागि प्रार्थना गर। हेर्नुहोस् है, मेरो निम्ति प्रार्थना गर, जब म मुख खोल्छु तब मलाई वचन दियोस्। वाह, प्रेज the lord. यदि आज तपाईँ र मैले मुख खोल्दछौँ भने मुख खोल्न साथ तपाईँ र मैले चाहिँ परमेश्वरको महिमा हुने कुरा गर्नु पर्यो। आज धेरैजना विश्वासी जब मुख खोल्छ कि त श्रापको कुरा निक्लिन्छ, कि त निराशाको कुराहरू, कि त टेन्सन दिने कुराहरू, कि त व्यर्थ कुराहरू, कि त काम नलाग्ने कुराहरू मात्रै निक्लिन्छ। तर तपाईँ र मेरो मुखबाट प्रेरित पावलले कति मजाले भनेका छन् कि मेरो लागि प्रार्थना गरिदेऊ जब जब म मुख खोल्छु। अब तपाईँहरूले मुख त विभिन्न ठाउँमा खोल्नुपर्ने हुन्छ नि त, होइन? अब अन्य जातिहरूको माझमा हरेक ठाउँमा मुख खोल्नुपर्छ। तर हामी मुख खोल्दाखेरि के बोलिरहेको हुन्छौँ त्यो सुन्ने मानिसलाई चाहिँ अनुग्रह मिलोस्। यसको त पावलले भन्छ नि, सुन्ने मानिसलाई अनुग्रह मिलोस्। यसकारण आज तपाईँ र मैले मुख खोल्दाखेरि परमेश्वरको वचनको सट्टा चाहिँ बाहिरी र संसारिक कुरा मात्रै निक्लिन्छ भने याद गर्नुहोस्, तपाईँ र मैले चाहिँ अदृश्य र आत्मिक पुलपिट चाहिँ पाउन सक्दैनौँ।
यसकारण हामीहरू जीवनमा यस्तो प्रकारको प्रार्थना हुनु पर्यो, प्रभु म जहाँ जहाँ जुन ठाउँमा पनि जब म मुख खोल्छु मेरो मुखबाट तपाईँलाई महिमा हुने कुरा निक्लियोस्, मेरो मुखबाट चाहिँ केवल वचन मात्रै निक्लियोस्, अनि मात्रै प्रभुले त्यो व्यक्तिलाई अदृश्य र आत्मिक पुलपिट दिनुहुनेछ। म आजको वचन यही राख्दछु, यही खण्ड। मलाई आशा छ तपाईँहरूले धेरै आशिष पाउनुभयो आजको वचनबाट। मेरो छोराको एउटा प्रश्नले मलाई यो वचनले यो मोडमा ल्यायो। मेरो छोरा क्यारेस 6 वर्षको रनिङमा छ, तर उसले कति मजाले सोध्यो, बाबा तपाईँ उभिएर कसरी वचन प्रचार गर्नुहुन्छ, पुलपिट त अग्लो छ। मेरो छोराको प्रश्न एकदम राम्रो थियो। हो, म भौतिक रूपमा पुलपिटमा खडा भएर वचन प्रचार गर्न सक्दिनँ, तर मेरो छोरालाई म यो आत्मिक कुरा बुझाएको भए बुझ्ने थिएन, तर म पछि बुझाउने छु। तर यसको उत्तर म तपाईँहरूको माझमा ल्याएँ। हुनसक्छ तपाईँ र म भौतिक पुलपिटको अगाडि खडा भएर वचन प्रचार गर्न नसके पनि परमेश्वर तपाईँले मलाई अदृश्य र आत्मिक पुलपिट दिनुभएको छ। म परमेश्वर धन्यवाद दिन चाहन्छु, प्रभु म बसेर भए पनि हात टेकेर भए पनि वचन प्रचार गर्छु भने त्यहाँ परमेश्वरले मलाई चाहिँ कहिले पनि नाश नहुने अदृश्य र आत्मिक पुलपिट दिनुभएको छ। परमेश्वरलाई सधैँ सधैँ अनन्तसम्म महिमा भएको होस् र तपाईँहरू प्रत्येकले अदृश्य र आत्मिक पुलपिट पाउनुभएको छ। यसकारण तपाईँहरू निराशा नहुनुहोस्, तपाईँ उत्साहित हुनुहोस् र अगाडि बढ्नुहोस्। आजको वचनबाट मैले तपाईँलाई हौसला दिएको छु। तपाईँ संसारको जुनसुकै कुनामा जानुहोस्, तपाईँलाई मलाई परमेश्वरले पृथ्वीको अन्त्यसम्मको भिसा दिइसक्नु भएको छ। अब त्यसको चिन्ता गर्नु पर्दैन। तपाईँ जहाँ वचन प्रचार गर्नुहोस्, परमेश्वर तपाईँले मलाई अदृश्य र आत्मिक पुलपिट दिनुभएको छ। म परमेश्वर धन्यवाद दिन चाहन्छु कि यो वचन आज तपाईँको माझमा ल्याएँ र मेरो छोरा मार्फत बाट पनि यो वचन लिएर आएँ। मेरो छोरालाई पनि एक प्रकारलाई चाहिँ धन्यवाद होस्, किनभने मेरो छोराले यो प्रश्न गर्यो र मेरो हृदयमा आयो र यसको उत्तर मैले तपाईँको माझमा लिएर आएँ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, म रोमान्स थपलिया आजको यो वचनमा यहीँ राख्दछु। याद गर्नुहोस्, भौतिक पुलपिटभन्दा अदृश्य र आत्मिक पुलपिट चाहिँ धेरै सामर्थ्य र धेरै शक्तिशाली छ। फेरि पनि सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह।